छ लेकिन भेरी गुड विचार। लु एक लाइक। अनि एउटा कुरा फेरि म कुनै कुरा पनि चाहिँ फ्रीमा दिँदिनँ कि।
कसले फ्रीमा मागेको हो त? तिम्रो पैसाको ब्याज दिइहाल्छु नि।
ब्याज मात्र होइन, ब्याजको प्याज, अच्छा प्याज होइन स्याज, स्याज पनि लिन्छु नि। अनि अर्को कुरो, यो म फेरि सल्लाह सुझाव अर्ती दिएको कुरोको पनि पैसा लिन्छु नि फेरि, थाहा छ के? लु कन्फर्म त विदेश जाने भइस्, मैले पैसा दिने भएँ, तर एउटा शर्तमा।
जस्तो शर्त पनि मान्न तयार छु। लु भनिहाल त के शर्त हो?
त्यो मेरो बोक्रे भतिज साह्रै बेकामी भयो, त्यसलाई पनि लु बाबुले चाहिँ सम्झाइ बुझाइ गरेर चाहिँ त्यसलाई पनि विदेशमा लानुपर्ने भयो। साँच्ची त्यो यतै कतैतिर छ। लु बाबु सम्झाउँ त लु त्यसलाई, जाउँ भेटौँ जाउँ, लु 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 लागु लागु लागु।
जाउँ त। ओइ बक्रे, बोलाउँदैछु।
हाना हो बित्थामा बोक्रे भतिज, यो ज्यानै धरापमा पारेर के गरेर बसेको त?
झन् यहाँ आफ्नो स्वास्थ्य राम्रो बनाऊ भनेर योगा गर्दैछु रामदेवको। यो बान्द्रे कहाँबाट आएर तर्साएर झन्डै ज्यान पो धरापमा पारिदियो।
अब विदेश जाने कुरा हुँदैछ, प्लेन चढ्दाखेरि सारा यस्तै हुन्छ होला भनेर अनुभव गराएको नि।
हाना हो बित्थामा। अब यो आन्द्रे भन्ने बाबुले चाहिँ नि,
आन्द्रे होइन हौ, बान्द्रे नारायण।
हो त्यही हो बान्द्रे नारायण भन्ने चाहिँ बाबुले राम्रो सल्लाह लिएर आएको रहेछ, कतै समस्याको समाधान भइहाल्छ कि। लु यता आइज त, कना फेरि कना फेरि, लु छिटो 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 छिटो, लु छिटो छिटो, लु हतार नगरिकन छिटो आइज न।
हड्डीदेखि झनक्क माया लाग्ने कुरा गर्छ। तिम्रो सल्लाह जहिले नै उस्तै त हो नि, फेरि के भयो फेरि?
ऊ आइज नि त, बाबुले भन्छ के कुरो, उता बस, उता बस।
खास कुरो के भनेदेखि नि बसेरै कुरा गरौँ, बस।
बारीको डिलमा यस्तो अप्ठ्यारोमै बसेर कुरा गर्नुपर्ने कुरो चाहिँ के थियो लु?
ऊ आन्द्रेको कुरा सुन्न, ए बान्द्रेको कुरा सुन्न।
कस्तो चरक्क गरेर बोल्या त, आफै तिमीले भन्दा पनि त हुन्छ नि, आफै भन ल।
तैँले भनेर सम्झाउने कुरो चाहिँ मैले किन भन्ने?
ए मैले नै भन्नुपर्ने।
अन्त त्यही भएर ल्याएको त।
ल खास कुरो के भनेदेखि नेपालमा बसेर केही भएन, केटीले शुद्ध पत्याएनन्, बरु सारा प्लेन चढेर विदेश जाने अनि खान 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 पैसा कमाउने अनि नेपालमै फर्किने फेरि।
चुप लाग त। विदेशमा खन खन पैसा गनेर ल्याउनलाई त्यहाँ चाहिँ बोटमा फल्या हुन्छ र पैसा? विदेशमा झन् कति दुःख हुन्छ सोच्याछस् तैँले? अर्काको देशमा गएर घर परिवारसँग टाढा भएर त्यत्रो दुःख गर्ने हो भने त यहीँ आफ्नै देशमा गऱ्यो भने पनि पैसा कमाइहालिन्छ नि। यत्रो कृषि प्रधान देश भनिया छ, आधुनिक तरिकाले खेतीपाती गर्ने, बाख्रा पालन गर्ने। त यहाँ ऋण पान गरेर विदेशमा जान्छस्, दुःख गरी गरी पैसा पठाउँछस्। त्यस्तै तँ जस्तै लाखौँ युवाहरू उहाँ जान्छन्, दुःख गर्छन्, विदेशमा पैसा पठाउँछन्, तर आफ्नै देशमा पर्दाखेरि काम गर्ने मान्छे छैन। अनि तैँले त्यत्रो दुःख गरेर पठाएको पैसाले तेरो परिवारले दसैँमा विदेशबाट झिकाएको खसी किन्नुपर्छ। त्योभन्दा बरु यहीँ बसेर खसी पाल्यो भने विदेशबाट खसी झिकाएर यहाँ हामीले किन्नुभन्दा यहाँबाट चाहिँ हामीले विदेशमा खसी पठाएर खनखनी पैसा कमाउन सकिँदैन? बुद्धि घाँस खान गएपछि के गर्नु?
ल तेरै बुद्धि राम्रो रहेछ, तै पालेर बस खसी अनि खानु बसी बसी, म चाहिँ हिँडेँ। तिम्रो पैसा तिमीसँगै राख, म अन्तैतिर पैसा खोज्छु।
बस्न हो बित्थामा। अघि नै मैले भनेको होइन, सल्लाह सुझाव पनि म फ्रीमा दिँदिनँ भनेर। अब मेरो बोक्रे भतिजले त्यत्रो राम्रो अर्ती उपदेश दिएको छ, खुर्क पैसा ल्याउ त त्यसको बित्थामा।
कि बित्थामा नभन कि पैसा नमाग।
हरे शिव नारायण नारायण। कहिल्यै सुख शान्ति चैन हुने भएन हे मुला त ल, सबै आफैले भ्याउनु पर्ने। आए नारायण नारायण, यो हात गोडा त्यसै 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 cut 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 खाइरहेछ। त्यो नाति भनौँ त्यो यहाँ तिमीलाई गाह्रो साह्रो पर्या होला के कसो छ भनाइ म सघाउँछु पनि भन्दैन यो एक वचन हो भन्थ्यो भन्न त। बुढेसकाल भने श्रीमानलाई श्रीमती, श्रीमतीलाई श्रीमान भन्थे हो र। काम छैन यी फ्याउलाहरूको। ए भगवान्, मलाई नि त्यतै बोलाऊ ए बरु। कस्तो छ आमै तिमीलाई भनेर नि सोध्दैन।
ए आमै, मलाई एउटा कुरा भन त, साह्रै गाह्रो भयो।
के के कुरा भन्छ?
यो महिलाको जुङ्गा किन पलाउँदैन?
के रे के रे के रे तँलाई स्वाद?
पत्ता लगाइस् त महिलाहरूको जुङ्गा किन आउँदो रहन्छ?
ए तँलाई पनि त्यो उत्तर चाहियो? तिम्रो दुईटालाई म
ए भाग आमैको रिस
तिमीहरूलाई के भन्ने? होइन के भएका होला नि उडन छेउलाहरू? कोही पैसाको काम छैन हेर्न। म त के चाहिँ गर्नु होला, मलाई काल किन नआएको? तँलाई भरे घर त आउला फेरि।
लङ जम्प र हाई जम्पमा विश्व कीर्तिमान राख्नु पर्यो क्या। मैले अहिलेको अहिले त्यत्रो दूरी पार गरेर उदाहरण दिइसकेँ यहाँ।
अहिलेसम्म कति मिटर दूरी पार गरिस् त हाई जम्पिङमा?
त्यो चाहिँ ठ्याक्कै थाहा भएन कि नाप्नै पर्ने हुन्छ। जम्पिङ सुरु गरेको त्यो बिन्दुसम्म म नापेर आउँछु है, कति कति जम्पिङ गरेको छु मैले। 1 2 3। ए साँच्ची हिँडेर जाँदा त धेरै टाढा छ, पुगिँदैन होला, भटभटे छ त। ए मान्छेको नामै भटभटे भएको ठाउँमा कहाँबाट भटभटे पाउने? नाप्न गएँ त ल। 1 2 3 4 5।
अनि साह्रै गाह्रो, अब यत्रो बारी खनेर आलु रोप्नु छ, के गर्ने होला?
ए चम्सुरी काकी नमस्कार है।
नमस्कार नमस्कार।
अब नमस्कारै गरिसकेपछि खाली हात त पक्कै पनि पठाउनुहुन्न होला, ठुलो आशले पो आएको छु त।
नमस्कार गरे पछि खाली हात नफर्काउने नियम भएको भए त्यो चुनावको बेलामा नेताहरूको अगाडि पछाडि दुई चार ट्रकै राख्नुपर्ने हुन्थ्यो नि। तैपनि नमस्कार गरिहालिस्, खाली हात त किन फर्काउनु र? भन् के गर्नु पर्यो?
हेर्नुहोस् चम्सुरी काकी, मैले पैसा नकमाई नहुने अवस्था आएको छ। पैसा कमाउनको लागि विदेश जानु पर्यो, विदेश जानको लागि पैसा चाहियो। मलाई अलिकति पैसा सापट्टि दिनुहुन्छ कि भनेर आएको।
आहा ल हेर कति राम्रो बुद्धि पलाएको छ यसको त। राम्रो देश गएस्, त्यहाँ गएर टन्न पैसा कमाएर ल्याएस्। तर एउटा सानो सहयोग गर्नु पर्यो, तिमीलाई म पैसा दिन्छु।
के काम भन्नु न, म विदेश जानलाई पैसा दिनुहुन्छ भने जे काम पनि गर्न तयार छु।
ल त्यस भए आऊ, एउटा सानो काम छ, आऊ बान्द्रे आऊ।
हिँड्नु न। ल।
सुन बान्द्रे, यति मल छरेर यो बारी अलिकति खनिदेऊ न, आलु रोपौँ भनेको कोही काम गर्ने मान्छे भेटाएन भने।
खै कोदालो ल्याउ ल, यो खन्ने हो नि त।
अँ यो मल पनि छर्ने है। ल ल ल यति चाहिँ गरिदेऊ। ए मलाई जिउमा छर भने हो, बारीमा छर भने नि।
आन्द्रै छिन्ला जस्तो गर हो, बङ्की बङ्दिएको कि। यो काम सबै सक्यो, पैसा ल्याइहाल्यौँ त चम्सुरी काकी।
हेर बान्द्रे, तैँले यो सबै खने ठाउँमा आलु रोप्छु, अनि आलु फल्छ, त्यो आलु बजारमा लगेर बेच्छु, अनि त्यसबाट आएको पैसा तँलाई सापत देउला, अनि त विदेश जानु। हुन त आफ्नै गाउँठाउँमा यसरी मिहिनेत गर्यो भने त विदेश गइराख्नु पर्दैन के। अहिले चाहिँ तैँले खनेको ज्याला यी 50 रुपियाँ राख।
जम्मा 50। तिमी नै राख यो पैसा, पछि तिमी मरेपछि दागबत्ती किन्नलाई काम लाग्छ। यो पैसा भन्ने कुरा साह्रै ठुलो रहेछ हौ। अब मसँग पैसा भएको भए तँलाई पैसा चाहिन्छ ला लैजा काम चला भनेर भन्थे। मसँग पैसा छैन, मसँग पैसा नभएपछि कसैले गर्नै गर्दैन। अब के गर्ने मैले?